भनेपछि हाम्रो यस संस्थाले जुन रक्तदानलाई मात्रै समेट्दैन, विभिन्न अरू सामाजिक कार्यक्रमहरू पनि गरिरहेको छ, होइन?
हजुर।
के कस्ता जे सोसियल्ली हेल्थ रिलेटेडहरू कस्तो के छ?
हामीले विशेषतः यो संस्था रगत र रक्ततत्त्वसँगै रक्तदाताहरूसँगै छ। हामीले विशेषतः प्रत्येक स्वस्थ युवा युवतीहरू आफ्नो 18औं वर्षको जन्मोत्सवसँगै रक्तदानको शुभारम्भ गरौँ र प्रत्येक 90-90 दिनको अन्तरालमा नियमित रूपमा रक्तदान गरौँ भन्ने हाम्रो अभियान छ। यो हाम्रो संस्थाको मुख्य स्लोगन नै यही हो, होइन? यसलाई आत्मसात गर्दै नियमित रूपमा रक्तदान गर्ने जो व्यक्ति आफ्नो जन्मदिनमा मात्रै रक्तदान गर्नुभयो भने नि रगत र रक्ततत्त्वको अभाव हुने छैन। यो सदाका लागि दीर्घकालीन व्यवस्थापन भनेको जन्मदिनको अवसरमा रक्तदान नै हो। तपाईँ मान्नुहोस्, पोखरा महानगरपालिकाको सरदर जनसङ्ख्या 4,90,000 छ, जसमध्ये प्रत्येक दिन 12देखि 15 हजारजना व्यक्तिहरूको जन्मदिन पर्ने गरेको छ। जसमध्ये कास्की जिल्लालाई प्रत्येक दिन 100 युनिट रगतको खाँचो पर्ने गर्दछ। त्यसमध्ये 12देखि 15 हजारजना जसको जन्मदिन छ, उहाँहरूमध्ये 100जना जो क्यापेबल हुनुहुन्छ, उहाँहरू आएर स्वस्फूर्त रूपमा ब्लड ब्याङ्कमा आएर रक्तदान गरिदिनु भयो भने आज रगत लिनेको होइन, दिनेको भिड बढ्नेछ। त्यसैले कोही पनि व्यक्ति रगत र रक्ततत्त्वको अभावमा मृत्युवरण गर्नु नपरोस् भनेर हाम्रो नेपाल स्वयंसेवी रक्तदाता समाज विशेष गरेर पुलको काम गर्ने गरेको छ।